आज चाहिँ आदिवासी जनजाति दिवस है, र आजको कार्यक्रम चाहिँ हाम्रो काभ्रेटारमा हुँदैछ, भानु नगरपालिका 9 काभ्रेटारमा। र यहाँबाट चाहिँ हामी अब यो बजारबाट चाहिँ अहिले यो नयाँ बजारमा छौँ, यहाँबाट हामी चाहिँ अब स्टार्ट हुँदैछ होइन मेरो भिडियो चाहिँ। हामी यहाँबाट अब काभ्रेटारतर्फ लाग्दैछौँ अहिले यति बेला। यो चाहिँ हाम्रो तमु समाज पुर्कोट 22 जाँगर भानु 9 तनहुँ र उतापट्टि अरू लाखे जात्राहरू पनि आइरहेको छ। हजुर, लाइभ होइन। र यति बेला हामी चाहिँ यहाँ देख्न सक्छौँ यो नयाँ बजार र यता पनि सुनखोल्सी नेवा हल गुठी। खै त खै गीतै छोपेर झ्याम झ्याम गर्दै लानु पर्यो सब सुरु सुरु हिँड्यो। DG blogs, DG blogs.
सुरजको मासतिरबाट तलतिर आउने अटोहरू।
ए हान्दैला फेरि पक्कै यार, पक्कै हान्दैला भने मान्छे भिड त ठाउँै छैन।
हामी फाइनली अहिले काभ्रेटारमा आइपुगेको छौँ। यतापट्टि देख्न सक्नुहुन्छ होइन, एकदम धेरैजना मान्छेहरू यता बसिरहेको अवस्था छ। र यतापट्टि यो अहिले हामी यो काभ्रेटारमा आइपुगेको छौँ। यतापट्टि देख्न सक्नुहुन्छ यो मन्दिर होइन, यतापट्टि यो बगैँचापट्टि छ। यता पनि यहाँ चाहिँ अहिले चाहिँ हामी यो गेटमा आइपुगेको छौँ। यहाँ चाहिँ अब हामी यहाँबाट प्रवेश हुँदैछौँ भित्रपट्टि। यता हिलो छ है, हिलो हिलो ओए हिलो छ हिलो। त नि ल हामी चाहिँ अब यो खासमा महोत्सव कार्यक्रम भएको ठाउँ हो होइन। यहाँ चाहिँ कार्यक्रम चाहिँ महोत्सव हुँदैछ र आज चाहिँ 25 गते जनजाति कार्यक्रमले फेरि यो लिएको छ आज एक दिनको लागि चाहिँ। फेरि भोलिबाट स्टार्ट हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी यो गेटबाट प्रवेश हुँदैछौँ होइन। टोलीहरू आइरहेको छ उताबाट चाहिँ।
यताबाट।
सुन्नु त, छाता चाहिँ मारेर जा भन्नु है सबैलाई, डोरी छ है।
ब्यानर आइसक्यो, यहाँ बस्ने अगाडि नजा। ए अब हामी चाहिँ यो गेटबाट भित्र प्रवेश भइसकेछौँ है। यो महोत्सव लगाएको ठाउँमा आज 25 गते चाहिँ आज एक दिनको लागि चाहिँ यो जनजाति आदिवासी जनजाति कार्यक्रम लगाउँदैछ होइन, भानु नगरपालिका 9 पुर्कोट बाइसजाँगर टोलीले।
सुन्नु त, छाता चाहिँ मारेर जा भन्नु है सबैलाई, डोरी छ है।
ब्यानर आइसक्यो, यहाँ बस्ने अगाडि नजा। ए अब हामी चाहिँ यो गेटबाट भित्र प्रवेश भइसकेछौँ है। यो महोत्सव लगाएको ठाउँमा आज 25 गते चाहिँ आज एक दिनको लागि चाहिँ यो जनजाति आदिवासी जनजाति कार्यक्रम लगाउँदैछ होइन, भानु नगरपालिका 9 पुर्कोट बाइसजाँगर टोलीले।
हाम्रो नौ खहरे कालीमाटी तनहुँ, उहाँहरूलाई पनि भोलि पनि धन्यवाद दिन चाहन्छौँ। अगाडि बढिदिनु होला। ब्यानरलाई अलि अग्लो बनाइदिनुहोस्, अलि अग्लो बनाएर देखाइदिनु होला। आदिवासी जनजाति महासङ्घ वडा परिषद भानुवाट तनहुँ भनेर भन्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरू पनि मिलेर गएर जोइन भएर बसिदिनु होला। लगाइदिनुहोस्। कुमार समाज सुधार समिति गुठी भानु 9 पुर्कोट काउरीटार तनहुँबाट अर्को ब्यानर, अर्को जुलुस, अर्को झाँकी आएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रा आस्था र भरोसाका किरणहरू आदिवासी विश्व आदिवासी जनजाति दिवस हर्षोल्लासका साथ पाल्नुहुने थिमु स्वारा कुमार समाज, यता अगाडि बढाइदिनुहोस्। थिमु स्वारा कुमार समाज भानु नपाए तनहुँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरैभन्दा धेरै जुलुस र झाँकीहरू हाम्रो साथ हामी देखिरहेका छौँ। भङ्गेरटार मगर समाज भानु 3 तुरतुरे 30औं विश्व आदिवासी तथा जनजाति दिवस भनेर भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अगाडि बढिदिनु होला। त्यो मिक्की माउसमा एउटा बच्चा एक्लै बसिरहनु भएको छ अरे, त्यहाँ छुट्नु भएको के हो? उहाँ सम्पर्क गरिदिनु हुन्छ, हार्दिक अनुरोध गर्दछु। मिक्की माउस पालै पालो पालै पालोसँग देखाइदिनु होला। मैले त महिला समाजको छेकी गरेँ। देउराली महिला विकास केन्द्र स्थापना भानु नपा 8 र 9 भन्नुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अगाडि बढिदिनु होला, पालै पालो गरिदिनु होला। श्री ज्योति तमु आमा समूह भानु नगरपालिका वडा नम्बर 10 कालीमाटी बजार भनेर भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को ब्यानर छेकेको छ तमु समाज समाज पुर्कोट बाइचङ्ग भानु 9 तनहुँ नेपाल भनेर भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कुमार नेपाल समाज सुधार कुमार गुठी समाज कालिका आम महिला समूह भानु नगरपालिका।
साकेटा तनहुँ भन्नुभएको छ। 30औं विश्व आदिवासी दिवस भव्यताका साथ सफल पारौँ भनेर भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। गएर मिलेर बसिदिनु पनि अनुरोध गर्दछु। यो ब्यानरलाई अलिकति उचालिदिनु होला। कालिका आमा सभा भानु नगरपालिका 8 कुमार गाउँ भनेर भन्नुभएको छ। उहाँहरूलाई पनि झाँकी र जुलुस ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हामीलाई फेरि अर्को झाँकी र जुलुस सुरका कर नाच लिएर एउटा जुलुस ब्यानर लिएर आउनुभएको छ, झाँकी लिएर आउनुभएको छ। अनि यसलाई फिजाइदिनु होला, अनि अगाडि देखाइदिनु अनुरोध गर्दछु। निकै रमाइलोका साथ जोस र जागरका साथ आउनुभएको छ। लाङ्गाबारी मगर समाज भानु नगरपालिका 6 मुलाबारी तनहुँ 30औं विश्व आदिवासी दिवस भव्यताका साथ सफल पारौँ भनेर भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै रमाइलो गरेर आउनुभएको छ। त्यस्तै गरी अर्को ब्यानर पनि हामीले धेरै पछाडि देखिरहेका छौँ। सबैलाई यो ब्यानरहरूको प्रतियोगिता भइरहेको हुनाले यो ब्यानर समिति छ हामीसँग गेटमा, त्यहाँ दर्ता गराइदिनु पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुन खोल्सी यसलाई अलिकति मिलाइदिनुहोस् त, यसलाई अलिकति मिलाई यता फर्काइदिनु। यसलाई चाहिँ सुन खोल्सी नेवा खडा गुठी भानु नगरपालिका 6 टुङ्गी पसलबाट अर्को हाम्रो झाँकी र ब्यानर आइरहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसँग धेरै झाँकी र ब्यानरहरू हुनुहुन्छ। तपाईँहरूको नाम छुटेको छ भने नाम दर्ता गराइदिनको निम्ति म फेरि पुनः हार्दिक अनुरोध गर्दछु। तपाईँहरू जति आउनु बस्नुभएको छ, जति आउनुभएको छ, तपाईँहरू सबैलाई मिलेर बसिदिनु होला र कार्यक्रमलाई नजर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हामी यो मञ्चमा अगाडि बस्नेहरूलाई त्यहाँ सबै कुर्चीहरूलाई खाली गराइदिनु हुन म स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यो मञ्चहरू खाली गराइदिनु होला, कुर्चीहरू खाली गराइदिनु होला। किन भन्दा हाम्रो अतिथिज्यूहरूलाई हामीले चिया सम्मान गर्नुपर्ने भएको हुनाले कृपया यसलाई कुनै दुःख नमानिदिनु होला पनि अनुरोध गर्दछु। एकैचोटि आउँदाखेरि चाहिँ हामीले मूल्याङ्कन गरेर हेर्न अलिकति पाएनौँ। त्यस कारणले एकचोटि फेरि बिस्तारै, एकदम बिस्तारै रूपमा सबै क्रमबद्ध तरिकाबाट यताबाट आफ्नो ब्यानरलाई अगाडि लिएर अगाडि बढिदिनु होला भन्नुभएको छ। मलाई सूचना आएको छ। त्यो सूचना बमोजिम तपाईँहरूले सबैले फेरि प्रत्येकको आफ्नो ब्यानरलाई अगाडि राखेर एकचोटि बिस्तारै बिस्तारै आफ्नो झाँकीलाई अगाडि लैदिनु होला र त्यही क्रममा उहाँहरूले मूल्याङ्कन गरेर प्रथम, द्वितीय, तृतीय छुट्याउनुहुनेछ। क्रमशः अगाडि बढिदिनु होला। धन्यवाद।
ओहो, को होला भनेको त उनीहरू रहेछ। ल बस, ल बसेन, को होला भनेको त।
मैले अघि पुरस्कार एउटा बच्चा हराएको बच्चा, त्यहाँ छुट्नु भएको बच्चा फेला परेको छ। मैले यहाँ मञ्चमा सम्पर्क गरिसकेको छु। यदि यो बच्चा कसैको हो भने यहाँ लिनको निम्ति यो मञ्चमा आइदिनु म अनुरोध गर्दछु। कसैको पक्कै हो यो बच्चा होइन, यहाँ छुटेको हुनाले आइदिनु होला, सम्पर्क गरिदिनु होला मञ्च। अब हाम्रो औपचारिक कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ।
यति बेला हामी चाहिँ यो मञ्च स्टेजमा छौँ।
एकचोटि हाम्रो ब्यानर फेरि क्रमबद्ध रूपमा बिस्तारै आउनु भनिदिनु।
विश्व आदिबासी जनजाति दिवस 2081 को जुन यो कार्यक्रम आजको 25 गतेको भानु नगरपालिका 9 काभ्रेटारमा छौँ अहिले यति बेला।
यो ब्यानरलाई मूल्याङ्कन कमिटीले हामीलाई तयार गरिदिनुहुन्छ र बिस्तारै आइदिनु होला। फेरि आफ्नो ठाउँमा स्थायी ठाउँमा बसिदिनु पनि हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढ्न चाहन्छु।
यतापट्टि पनि यो पिङहरू चलिरहेको छ होइन।
को नाम टिपाउन छुटाउनु भएको छ भने कृपया त्यो गेटमा गएर सम्पर्क गरिदिनु म हार्दिक अनुरोध। सबै कोही पनि नछुट्नु, त्यो लिस्ट हाम्रो मूल्याङ्कन कमिटीमा आउनुपर्छ। अब सम्पूर्ण पदाधिकारीज्यूहरू।
फेरि फेरि पनि यो सृजनशील आदिवासी जनजाति समूहको टोली आउँदै हुनुहुन्छ होइन। भानु नगरपालिका 9 पुरकोट चिठी खोलाबाट चाहिँ भर्खरै प्रवेश हुनु भइरहेको छ होइन।
अनुरोध गर्दछु। हामीले लाखे नाच पनि हामीले अगाडि देखिरहेका छौँ। यो एउटा सभ्यता र एउटा सांस्कृतिक पहिचान पनि हो। झाँकी आयो, जुलुस आयो, आउन पञ्चे बाजा, दुःख पीडा बिर्सिएर नाच्नुपर्छ। आज मैले अघि नै पनि उद्घोष गरिसकेको छु। यो परम्परा संस्कृतिलाई जोगाउने यो भाषा, यो जनजाति, यो आदिवासी जनजाति प्रकृतिसँग छौँ। त्यसैले आदिवासी जनजातिलाई प्रकृतिका पुजारी पनि भन्ने गरिन्छ। विभिन्न पहिरन, झाँकी र जुलुसले सजिएर यस प्राङ्गणमा, यस मैदानमा, यस मञ्चमा पाल्नु भएकोमा उहाँहरूलाई धेरै धेरै हार्दिक सम्मानका साथ व्यक्त गर्न चाहन्छौँ र उहाँहरूको मूल्याङ्कन कमिटीभित्र परिसक्नु भएको छ। उहाँहरूलाई आफ्नो अगाडि गएर सभ्यताका साथ बस्न पनि म हार्दिक अनुरोध गर्दछु। आज हाम्रो यस कार्यक्रमलाई अझ थप हर्ष र उत्साह बढाउनको निम्ति हाम्रा माझमा अतिथि कलाकारको ज्यूहरू पनि आउनुभएको छ। गगन थापा गुरुङ हुनुहुन्छ, सिर्जना परियार हुनुहुन्छ, विवेक धिताल र सृष्टि पण्डितज्यू हुनुहुन्छ र सम्झना श्रेष्ठ पनि हुनुहुन्छ। उहाँहरूको प्रस्तुति सुनिदिनु हुनको निम्ति र धैर्य धारण गरेर अन्तिमसम्म प्रस्तुत हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। उहाँहरू विशेष सम्मानका पात्रहरू हुनुहुन्छ। अहिले म उहाँहरूलाई सम्मान गर्नको निम्ति पनि अगाडि बढ्न चाहन्छु। हामीले प्राङ्गणमा लाखे नाच हेरिरहेका छौँ, नजर गरिरहेका छौँ। आफ्नो बाजा गाजा र झाँकी र जुलुसहरू कौला चुनकाहरू छ भने रेडी पोजिसनमा उपस्थित होला, तयारी पोजिसनमा उपस्थित होला। तपाईँहरूलाई हामी समय मिलाएर आफ्नो नृत्य प्रस्तुत गर्नको निम्ति हामी समय उपलब्ध गराउनेछौँ। किन भन्दा यो विविध सांस्कृतिक कार्यक्रम र विविध महोत्सवको कारण हामी विभिन्न आफ्नो पहिचान झल्किने कुराहरू अगाडि बढाउनेछौँ। यो नै एउटा सभ्यताको पहिचानको कुराहरू हो। विश्व आदिवासी दिवस र आदिवासी जनजाति हुनुको एउटा अर्को महत्त्वपूर्ण पक्ष भनेको, अर्को महत्त्वपूर्ण विशेषता भनेको विभिन्न पहिरन, विभिन्न वेशभूषा र मौलिकता अनि झाँकी र सांस्कृतिक कार्यक्रम र पर्वहरू पनि। अनुरोध गर्दछु। किन भन्दा हाम्रो मन ठुलो छ, टुँडिखेल ठुलो छ, सबै कुराहरू सुन्न नसकिन्छ। त्यसै कारणले गर्दा अति नजिक आएर ध्यानपूर्वक सुनिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। अन्यथा कसैले केही नसुनिदिनु होला। आज खुसियाली हर्षका साथ हामीले यो कार्यक्रमलाई भव्य र सभ्यताको साथ मनाउन भनेर लागिरहेको छ। अब म कार्यक्रमलाई औपचारिक रूप दिन गइरहेको छु। मैले फेरि पनि भने अलिकति नजिक आइदिनु होला। पूर्व र पश्चिम, उत्तर र दक्षिण भिन्नै छ हाम्रो बस्ने गाउँ। अब म औपचारिक कार्यक्रमतिर अगाडि बढ्दैछु। पूर्व र पश्चिम, उत्तर दक्षिण भिन्नै छ हाम्रो बस्ने गाउँ। कहाँको हजुर कहाँको हामी भेट भयौँ कसरी? पूर्व र पश्चिम, उत्तर दक्षिण भिन्नै छ हाम्रो बस्ने गाउँ। कहाँको हजुर कहाँको हामी भेट भयौँ कसरी एकै ठाउँ। कहिलेको 30औं विश्व आदिवासी तथा जनजाति समारोह भानु नगरपालिका समन्वय समिति परिषदले आज भानु 9 बाइकनगरको काउरेटारमा भव्य र सभ्यताका साथ मनाउनको लागि उपस्थित भएका छौँ। तपाईँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमलाई औपचारिक रूप लिनको निम्ति आज यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको निम्ति म भानु नगरपालिका आदिवासी जनजाति महासंघ नेपालका नगर समन्वय परिषदका अध्यक्ष एवं सभापति सुनिल श्रेष्ठज्यूलाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। एकता जोरदार ताली दिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो यस विश्व आदिवासी जनजाति दिवसलाई भव्य र सभ्यताका साथ मनाइदिनको निम्ति, मनाउनको निम्ति यहाँ प्रमुख अतिथिको रूपमा हामी उहाँलाई पालेका छौँ। उहाँलाई हामीले यस मञ्चमा पाएका छौँ। उहाँलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु र सुरेश आर्य मगरज्यूलाई म हार्दिक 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 अनुरोध गर्दछु। एउटा जोरदार ताली लगाइदिनु हार्दिक अनुरोध। विशिष्ट अतिथिको रूपमा भानु नगरपालिका प्रमुख आनन्दराज त्रिपाठीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। भानु नगरपालिकाका उपप्रमुख उमा गुप्ताज्यू, म उहाँलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति महासंघ तनहुँका पूर्व अध्यक्ष एवं सल्लाहकार शङ्कर नारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति महासंघका जिल्ला सल्लाहकार शान्ति थापा मगरज्यू र उहाँलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। नेपाल कुमार समाजका केन्द्रीय कोषाध्यक्ष, नेपाल कुमार समाजका केन्द्रीय कोषाध्यक्ष राममय कुमारज्यू, म उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कुमार समाज जिल्ला समिति अध्यक्ष, कुमार समाज जिल्ला अध्यक्ष श्रीमाया कुमारज्यू, म उहाँलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा वडा अध्यक्षहरूलाई यस मञ्चमा आएर आफ्नो आसन ग्रहण गर्नको निम्ति म क्रमैसँग नाम बोलाउँछु, अगाडि आएर आसन ग्रहण गरिदिनु होला। वडा नम्बर 1 कान्छीमाया तामाङज्यू अतिथिको आसन ग्रहण गरिदिनु होला। वडा नम्बर 2 केशवराज त्रिपाठीज्यू, वडा नम्बर 3 तुलबहादुर गुरुङ, वडा नम्बर 4 अर्जुन बोहरा, वडा नम्बर 5 नकुल अधिकारी, वडा नम्बर 6 धीरज खनाल, वडा नम्बर 7 धनप्रसाद श्रेष्ठ, वडा नम्बर 8 ईश्वर बहादुर घिमिरे, वडा नम्बर 9 दिनबहादुर गुरुङ, वडा नम्बर 10 हरिहार उप्रेती, वडा नम्बर 11 विमल राज जोशी, वडा नम्बर 12 भेमबहादुर अधिकारी र वडा नम्बर 13 श्रीकृष्ण अधिकारीज्यूलाई यो मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष हुनुहुन्न भने प्रतिनिधि आएर पनि आसन गरिदिनु पर्ने अनुरोध गर्दछु। अब अतिथिकै रूपमा नगरपालिका बोर्ड सदस्यहरूलाई पनि म अगाडि आएर आसन गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। धनबहादुर विक, रबिन भुजेल, सबिना सुनार, कान्ति कुमारी मिला, सबिना खातुन, वृन्दा राणाभाट, प्रवीणा थापा मगर, उहाँहरूलाई पनि म यो मञ्चमा आएर आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जान।
आसन ग्रहण राजु सुर्खालीज्यूलाई पनि म यो मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्नको निम्ति भानी नगरपालिका कार्यालय प्रमुखहरूको तर्फबाट म यहाँ नाम लिन गइरहेको छु। सामाजिक विकास शाखा प्रमुख कृपाहरि गौडारीज्यू अगाडि आएर आसन ग्रहण गरिदिनु होला। योजना शाखा प्रमुख युवराज केवालीज्यू, शिक्षा शाखा प्रमुख ध्रुवराज पौडेलज्यू, कृषि तथा पशु शाखा प्रमुख हरिराज खनालज्यू, लेखा अधिकृत नवराज गौडारीज्यू, भानु नगरपालिका इन्जिनियर विपिन श्रेष्ठ, स्वास्थ्य शाखा प्रमुख ऐश्वर्य भट्टराईज्यू, सबैलाई यहाँ अगाडि आएर आसन गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। रामकुमार श्रेष्ठज्यू अगाडि आएर आसन गरिदिनु होला। नेकपा एमालेका अध्यक्ष शङ्कर पोखरेलज्यू, नम 23 बाहिनी मनोकामना सशस्त्र प्रहरी बल, नम 23 बाहिनी मनोकामना सशस्त्र बल सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक कृष्णराज अधिकारीज्यू, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक, इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुशील घिमिरे, माफ गर्नुहोला, सुशील घिमिरेज्यूलाई पनि म अतिथिको आसन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
समिति संयोजक सदस्य हुनुहुन्छ क्षेत्रमान श्रेष्ठज्यू, उहाँलाई पनि म आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। मूल्याङ्कन कमिटीका क्षेत्रमान श्रेष्ठज्यू। त्यस्तै सदस्य हुनुहुन्छ कल्पना सारूज्यू, म उहाँलाई पनि आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। पानी व्यवस्थापन समितिका संयोजकज्यू हुनुहुन्छ सविता श्रेष्ठज्यू, म उहाँलाई पनि आसनको निम्ति सम्झन चाहन्छु। मोतीलाल प्रधान, शम्भुलाल श्रेष्ठ, एकबहादुर राणा, टेकलाल श्रेष्ठज्यूलाई पनि म आसनको निम्ति सम्झन चाहन्छु। म उहाँलाई पनि आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। भानु नगरपालिका वडा नम्बर 12 का वडा सदस्य सुषमा राणाज्यू, म उहाँलाई पनि आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो अगाडि यहाँ एउटा लाखे नृत्य प्रस्तुत गरिरहनु भएको छ। यो घाममा पनि निकै रमाइलोका साथ, उत्सुक साथ लाखे नृत्य नजर गरिरहनु भएकोमा धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छौँ। भानु नगरपालिका वडा नम्बर 9 का वडा सदस्यहरू कृष्णराज धमलिया,
दुईजना यिनीहरू लाग्यो। लाङ्गाली मगर समाजको टिम चाहिँ अब गौरा डान्स नृत्यको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ होइन।
टाउको नाच लिएर तयारी अवस्थामा बस्दिनु होला। यस पछाडि तुरुन्त मञ्चमा आइदिनु होला।
बजाएको जस्तो माइकभन्दा टाढा गएर। यो माइकहरू नजिकै गर्दाखेरि यो माइकहरू पछाडि नजिकै लानु पऱ्यो कि माइक
अगाडिपट्टि चाहिँ टाकटुके नाच भइरहेछ अहिले नेवारी कल्चरल अनुसार चाहिँ होइन। आजको यो मान्छे चाहिँ यो विश्व आदिवासी जनजाति दिवसको कार्यक्रम चाहिँ हाम्रो यो काभ्रेटारमा हुँदैछ अहिले। यति बेला चाहिँ मान्छेहरू देख्न सक्नुहुन्छ यति बेला।
अलिकति टाइमलाई पनि ख्याल गरिदिनु होला, टाइम ख्याल गरिदिनु होला सर। ज्योति मगर आमा समूह तयारी अवस्थामा बस्नु होला। ज्योति तमु आमा समूह तयारी अवस्थामा है, ज्योति तमु आमा समूह। एउटा सूचना पनि आएको छ यहाँ, भोलि यो महोत्सवको लगभग अन्तिम अन्तिम दिनमा भोलि 26 गते म यो महोत्सवको लागि एलिना चौहान, महत्त्वपूर्ण कलाकार एलिना चौहान आउने सूचना प्राप्त भएको छ। तपाईँहरू सम्पूर्ण अभिभावकज्यूहरूलाई एलिना चौहानको प्रस्तुति हेर्नको लागि भोलि यो महोत्सवमा पाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भनेर यहाँ सूचना आएको छ। मैले सूचनालाई यो प्रसारण गरिदिएको छु, सबै आएर एलिना चौहानको प्रस्तुति हेरिदिनु होला। अब ज्योति तमु समूह आमा समूहका बहिनीहरूलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु, स्टेजमा आइदिनु होला।
भयो। धेरै धेरै धन्यवाद आफ्नो प्रतिभालाई।
हेर्दैन हेरेको त त्यो। यो 22 जाँगरको यो लाखे नाच चाहिँ हामीले यहाँबाट अहिले कैद गरिरहेको छु मैले चाहिँ यति बेला।
दाइ, त्यो अगाडिको मान्छेलाई बस्नु भन्नु नि त। दाइ, ए कार्यक्रम सञ्चालक दाइ, त्यो अगाडिको मान्छेहरूलाई बस्न लगाइदिनु त, अगाडिको मान्छेहरूलाई।
ल यता पिङ खेल्नको लागि चाहिँ फ्यामिली यतापट्टि छिर्नको लागि एकदम तयारी अवस्थामा छ यतापट्टि होइन। म्युजिक पनि हेरियो सुनियो, डान्स पनि नाचियो हेरियो। यतापट्टि के छ अवस्था? ए मनिका हेलो डिजे ब्लग्स गुड। सब्सक्राइब भए भाइहरू, सब्सक्राइब भए सब्सक्राइब गर्ने है त हेरेर।
धेरै धेरै धन्यवाद, नृत्य प्रस्तुत गरेर जानुभएको छ। म फेरि मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। आज हाम्रो यस महोत्सवका प्रमुख अतिथिलाई आफ्नो मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ सुरेश आले मगरज्यू। आफ्नो मन्तव्यको निम्ति एकचोटि जोरदार ताली लगाइदिनु पर्ने हार्दिक अनुरोध गर्दछु। अब आउँदै हुनुहुन्छ प्रमुख अतिथि सुरेश आले मगरज्यू।
सो गाइज फाइनली यो आजको यो
कस्तो धर्म सङ्कटमा परियो मान्छे बाबा। अब तपाईँहरूलाई मन परेको छ गीत र नाच, हामीले सुनाउने भयो भाषण,
विश्व आदिवासी जनजाति कार्यक्रमको पनि यो भिडियो चाहिँ म यहीँ नै
हामीले सुनाउने भयो भाषण, तपाईँहरूलाई मन परेको छ गीत र नाच।
एन्ड गर्न चाहन्छु होइन।
कस्तो धर्म सङ्कटमा कस्तो अप्ठ्यारो परियो मान्छे।
भिडियो कस्तो लाग्यो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
तर पूर्वजीले केही त भन्नै पर्यो फेरि, त्यसैले केही कुराहरू सुनाउनको लागि तपाईँहरू समक्ष उपस्थित भएँ।
र अहिलेलाई चाहिँ म यो भिडियो यहीँबाट चाहिँ म छुट्टिन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु है त।
कहिले कहिले